रमाइलो गाउँ। सुशील र गीता बाहिर गएका थिए। साँझ परेपछि उनीहरू घर आए। दीपक तल नै थिए। उनले भने, सुशील दाई, गीता दिदी, आज मामा आउनुभएको छ। मामा कहाँ हुनुहुन्छ त दीपक? गीताले सोधिन्। माथि हुनुहुन्छ, आउनुहोस् न, दीपकले भने। सुशील र गीता खुसी भए। उनीहरू राजुसँग माथि गए। मामा आउनुभएको छ, मामालाई नमस्कार गर, आमाले सुशील र गीतालाई भन्नुभयो। मामा नमस्कार, गीताले भनिन्। सुशीलले पनि मामालाई नमस्कार गरे। ओहो, गीता र सुशील, तिमीहरू त ठूला ठूला भएछौ। तिमीहरूको पाठशालामा कहिलेदेखि छुट्टी हुन्छ? मामाले सोध्नुभयो। मामा, भोलिदेखि हाम्रो पाठशालामा छुट्टी हुन्छ, सुशीलले भने। हो मामा, भोलिदेखि हाम्रो पाठशालामा छुट्टी हुन्छ, गीताले पनि भनिन्। तिमीहरू मामा घर जान्छौ त? म तिमीहरूलाई लिन आएको, पाठशालामा पनि छुट्टी भइहाल्यो, मामाले भन्नुभयो। हस्, हामी मामा घर जान्छौँ, गीता र सुशीलले भने। म पनि जान्छु है मामा, दीपकले सोधे। हुन्छ, सबैजना जाने, मामाले भन्नुभयो। भोलिपल्ट बिहान सबैजना बस चढ्ने ठाउँमा गए। एकछिनपछि बस आइपुग्यो। उनीहरू सबै बसमा चढे। बसमा अरू पनि धेरै मानिस थिए। बस हिँडिहाल्यो। मामा, हामी कति बेला पुग्छौँ? सुशीलले सोधे। अहिले 9 बज्यो, 4 बजे पुगिहाल्छौँ नि। अहिले त बाटो राम्रो छ, बस चल्छ, हामी एकै दिनमा पुग्न सक्छौँ। अघि अघि त मलाई 2 दिन लाग्थ्यो, मामाले भन्नुभयो। धेरै बेर बसमा गएपछि एक ठाउँमा राम्रा राम्रा घरहरू देखिए। दाजु, यो देखिएका घरहरू के हुन्? पहिले त थिएनन् नि, आमाले मामालाई सोध्नुभयो। यी सबै घरहरू नयाँ हुन्। यिनीहरू कुनै पञ्चायत घर हुन्, कुनै अस्पताल हुन्, मामाले भन्नुभयो। आहा, हाम्रो गाउँमा पनि राम्रा राम्रा घरहरू बनेछन्, बाटो पनि राम्रो बनिसकेछ, आमाले भन्नुभयो। केही बेरपछि उनीहरू बसबाट ओर्ले। मामा घर आइपुग्यो? राजुले सोधे। आइपुग्न लाग्यो, अब अलिकति हिँड्नुपर्छ, मामाले भन्नुभयो। एकैछिन हिँडेपछि उनीहरू मामा घर पुगे। उनीहरू सबैले हजुरआमा, हजुरबा र माइजूलाई ढोगे। माइजूले सबैलाई मिठा मिठा खानेकुरा दिनुभयो। सबैले खानेकुरा खाए। साँझ परेको थिएन, त्यसैले सबैजना गाउँ हेर्न गए। बाटोमा उनीहरू कुरा गर्दै गए। आमा, मामाको गाउँ कति रमाइलो हगि, मलाई त यो गाउँ असाध्यै राम्रो लाग्यो। यहाँ त मोटर पनि धेरै छैन। सहरमा त पाठशाला जाँदा मोटरले कति दुःख दिन्छ। एकचोटि त मलाई झन्डै किचेको मोटरले, सुशीलले भने। हो आमा, म पनि दाइसित गइरहेको थिएँ, मलाई पनि मोटरले झन्डै किचेको, गीताले भनिन्। सहरमा जस्तो गाउँमा मोटरहरू हुँदैनन्, यहाँ हिँड्न पनि सजिलो हुन्छ, आमाले भन्नुभयो। सुशील र गीतालाई मामाले भन्नुभयो, तिमीहरू अब सधैँ यहीँ बस है। मामा, हामीलाई पढ्नुपर्छ, यहाँ पाठशाला छैन, सुशील र गीताले भने। हाम्रो गाउँमा पनि पाठशाला छ, ऊ त्यो पाठशाला हो हेर, मामाले भन्नुभयो। ए, यहाँ पनि पाठशाला रह्यो, पहिले त यहाँ पाठशाला थिएन नि, आमाले भन्नुभयो। हो, पहिले थिएन, केटाकेटीहरूलाई पढाउन अहिले हामीले पाठशाला खोलेका छौँ। अब त यहाँ धेरै केटाकेटीहरू पढ्छन्, मामाले भन्नुभयो। म पनि यो पाठशालामा पढ्छु है आमा, राजुले भने। हुन्छ हुन्छ, तिमी यहीँ पढ, आमाले भन्नुभयो। उनीहरू पाठशालाबाट बजारतिर आए। पहिले त यहाँ यस्तो बजार पनि थिएन, कहिलेकाहीँ मात्र माल किन्न पाइन्थ्यो। अहिले त जुन दिन पनि किन्न पाइन्छ, मामाले भन्नुभयो। अब त यहाँ पनि सजिलो भएछ, आमाले भन्नुभयो। साँझ पर्यो, बजारमा बिजुली बत्ती बल्यो। सबै ठाउँमा लालटिन बत्ती बाल्नु पर्थ्यो। अब त हाम्रो गाउँमा पनि धेरै रमाइलो भइसकेछ, आमाले भन्नुभयो। हो, अब हाम्रो गाउँ सहर भइसक्यो, यहाँ कति रमाइलो छ। रमाइलो छ कि छैन भन त सुशील र गीता, मामाले सोध्नुभयो। रमाइलो छ मामा, सुशीलले भने। मलाई त यो गाउँमा नै बस्न मन लाग्यो, गीताले भनिन्। मलाई पनि यहीँ बस्न मन लाग्यो, म त यहीँ नै बस्छु र यहीँको पाठशालामा पढ्छु, सुशीलले भने।